स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो विजया लघुवित्त वित्तीय संस्था लिमिटेडको भिडियो लिएर आएको छु। यो कम्पनीले चाहिँ एफपिओ जारी गर्दैछ र मैले यो भिडियो किन लिएर आएको छु भन्दाखेरि चाहिँ अब धमाधम आइपिओहरू चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि चाहिँ खुल्ला गरिएको छ। अब आइपिओ लस्करै आउँदैछन्, त्यो कारणले गर्दाखेरि सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूले चाहिँ पैसाको कमीले चाहिँ कुनै पनि कम्पनीको चाहिँ आइपिओ एफपिओहरू चाहिँ नछुटोस् भनेर म तपाईँहरूलाई चाहिँ यो कम्पनीको बारेमा छोटो मिठो जानकारी दिन्छु। लगानी गर्ने नगर्ने कतिसम्म फाइदा हुन्छ हामी यसको बारेमा छोटो मिठो चर्चा गर्छौँ। सुरु गरौँ विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओको बारेमा। अब यो कम्पनीको सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्छ, जुन चाहिँ लघुवित्त र कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ। किन भन्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ किन एफपिओ निकाल्दैछ भन्दाखेरि चाहिँ लघुवित्तले चाहिँ संस्थापक सेयर धनीहरूको सेयर स्वामित्व 70.30 कायम गर्नका लागि चाहिँ यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ। र विजय लघुवित्त संस्था लिमिटेड चाहिँ नयाँ साथी लघुवित्तसँग मर्ज पनि भएको थियो। अब कुरा गरौँ साथीहरू, विजय लघुवित्त कम्पनीको एफपिओ भर्ने कि नभर्ने। अब यसको बारेमा कुरा गर्नुभन्दा अगाडि हामी कम्पनीको बारेमा छोटो मिठो कम्पनीको चाहिँ डिटेल्सको बारेमा हेरौँ। कम्पनी चाहिँ अब यो नेप्सेमा लिस्टिङ भएको कुरा गर्दाखेरि 2015 10 महिना चाहिँ 14 तारिकमा यो नेप्सेमा लिस्टेड भएको थियो, जसको टोटल लिस्टेड सेयरको कुरा गर्दाखेरि यो कम्पनीको सेयर चाहिँ नेप्सेमा हाम्रो 74,50,404 किता छ। र अब कम्पनीको चाहिँ 82-83 क्वार्टर 1को रिपोर्ट अनुसार चाहिँ यसको इपिएस 17.19 पैसा रहेको छ, पी रेसियो 43.75 पैसा, अब बुक भ्यालु चाहिँ 169.93 पैसा रहेको छ, पिबिबी चाहिँ तपाईँको 4.43 पैसा रहेको छ। अब फन्डामेन्टल रूपमा हेर्दाखेरि कम्पनी चाहिँ त्यति नराम्रो पनि छैन, त्यति राम्रो पनि छैन, एकदम मिडियम छ यो लघुवित्त सेक्टर अन्तर्गत कम्पनी। अब यसको राम्रै छ फन्डामेन्टल, यसलाई हामीले चाहिँ नराम्रो भन्न मिल्दैन। कम्पनीले अब बोनस दिएको छ छैन यो कम्पनीले भनेर यसको बारेमा हेर्दाखेरि कम्पनीले 2072-73 देखि चाहिँ यो कम्पनीले चाहिँ बोनस वितरण गर्दै आएको थियो, जसमा कम्पनीले 2072-73 चाहिँ 15% बोनस सेयर र 5% चाहिँ क्यास दिएको थियो भने कम्पनीले 78-79मा आएर चाहिँ 20% बोनस सेयर र 1% चाहिँ क्यास दिएको थियो। त्यस पछाडि भने कम्पनीले चाहिँ बोनस सेयर दिएको छैन। र राइट सेयरको कुरा गर्दाखेरि कम्पनीले अहिलेसम्म कुनै पनि राइट सेयर निष्कासन गरेको छैन। अब कुरा गरौँ साथीहरू, यो कम्पनीको चाहिँ एफपिओ भर्दाखेरि चाहिँ हामीलाई घाटा हुन्छ कि नाफा हुन्छ भनेर यसको बारेमा हामी कुरा गरौँ। अहिले हामीले लगानी गर्ने भनेको यो कम्पनीको सेयर चाहिँ पर किता 100 रुपियाँमा हामीले यो कम्पनीको के गर्छौँ त हामीले एफपिओ भर्छौँ। तर कम्पनीको बुक भ्यालु हेर्दाखेरि कति छ त हाम्रो 169.93 पैसा, लगभग 170 रुपियाँ चाहिँ बुक भ्यालु रहेको छ। भन्नको मतलब के हुन्छ भन्दा चाहिँ हामीले 100 रुपियाँ लगानी गर्ने कम्पनीमा चाहिँ यो कम्पनीको अलरेडी नै तपाईँहरूलाई लगानी गर्नुभन्दा अगाडि नै तपाईँहरूको चाहिँ के छ त तपाईँहरूलाई 70 रुपियाँ चाहिँ तपाईँहरूलाई पर किता चाहिँ यो कम्पनीको के छ त बुक भ्यालु बढी छ, तपाईँहरूलाई 70 रुपियाँ चाहिँ फाइदा यसै पनि देखिन्छ। किन भन्दाखेरि बुक भ्यालु भनेको कम्पनीको त रियल भ्यालु हो। अब हामीले 100 रुपियाँ लगानी गर्ने कम्पनीको सेयरमा के छ त हामी पहिले नै 70 रुपियाँ चाहिँ प्लसमा छौँ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। कतिपय कम्पनीहरूको बुक भ्यालु 95-90 रुपियाँ हुन्छ नि, हामीले 100 हाल्ने कम्पनीमा के हुन्छ भन्दाखेरि चाहिँ 95 हुनु बित्तिकै त हामी त 5 रुपियाँ चाहिँ माइनसमा गयौँ। अब 90 रुपियाँ बुक भ्यालु भयो भने 10 रुपियाँ माइनसमा छौँ हाम्रो लगानीको पनि भनेर हामीले कतिपय कम्पनीहरूको योभन्दा अगाडि आइपिओ निकालेका कम्पनीहरूलाई भन्ने गर्थ्यौँ भने यो कम्पनीको बुक भ्यालु चाहिँ हामीले लगानी गर्ने भ्यालुभन्दा माथि छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै अब यसको मार्केट प्राइसको कुरा गर्दाखेरि चाहिँ यो कम्पनीले त आइपिओ निकालेको त होइन, यो कम्पनीले त एफपिओ निकालेको। अब एफपिओ निकालेको कम्पनीहरू के हुन्छ भन्दा चाहिँ पहिले नै नेप्सेमा कारोबार भएर कम्पनीहरूले चाहिँ विभिन्न अब कुराहरूको आवश्यकता परेको कारणले गर्दा कम्पनीले फेरि चाहिँ एफपिओ निकाल्ने भएको कारणले गर्दाखेरि यसलाई आइपिओ नभनिकन हामीले एफपिओ भनिएको हो होइन। आइपिओ भनेको कम्पनीले पहिलो पटक चाहिँ लगानीकर्ताहरूलाई निकाल्छ भने एफपिओ भनेको फेरि दोस्रो पटक कम्पनीले चाहिँ लगानीकर्ताहरूसँग चाहिँ के गरेको हुन्छ त अब आफ्नो मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, अब यो कम्पनी मर्ज भएको कारणले निकाल्यो, कुनै कम्पनीहरूलाई ऋण चाहिएको कारणले निकाल्छन्, यो विभिन्न हुन्छ उनीहरूको सबै कुराहरू, हामी त्यतातिर नजाउँ। र यसको मार्केट प्राइस कति छ भन्दा चाहिँ 760 रुपियाँ पर किता रहेको छ। अहिले हामीले 100 रुपियाँमा भर्ने हो। फेरि यसको अहिले नेप्सेमा कारोबार भएको प्राइसलाई हेर्दाखेरि चाहिँ हाम्रो 760 पर किता रहेको छ। अब त्यसै साथीहरू कम्पनीको अल टाइम अहिलेसम्म यो कम्पनीको सबैभन्दा हाइएस्ट मूल्यको कुरा गर्दाखेरि कम्पनीको सेयर चाहिँ सन् 2016 7 महिना 3 तारिकमा चाहिँ पर किता 2153 पुगेको थियो।
भन्नको मतलब अहिले यो कम्पनीको सेयर 760मा छ नि पर किता, यही पर किता 760 भएको कम्पनीको सेयर चाहिँ कुनै बेलामा चाहिँ 2016मा चाहिँ हाम्रो 2153सम्म पनि पुगेको थियो। त्यस्तै लोमा भने देखाइएको छैन। अब हामीले चाहिँ यो कम्पनीको एफपिओ भर्ने कि नभर्ने भन्दाखेरि चाहिँ यो कम्पनीको एफपिओ हामीले भर्नुपर्छ। मैले तपाईँलाई हिमालय ब्याङ्कको एफपिओ नभर्नुहोस् भनेको थिएँ नि त। कतिपय साथीहरूलाई हिमालय ब्याङ्कको एफपिओ नभर्नु भनेको थिएँ, कतिपय साथीहरूले भर्नुभयो होइन। अब तपाईँलाई घाटा त भएन, तर त्यसलाई तपाईँले भरेर पनि तपाईँलाई चित्त त बुझेन नि होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो कम्पनीको सेयर चाहिँ तपाईँले भर्नुहोस् भन्छु। र हामीले भर्ने भनेको यही पौष 21 गतेदेखि तपाईँहरूले 24 गतेसम्म सबैजनाले भर्न मिल्छ। यसमा वैदेशिक कोटा, सर्वसाधारण सबैजना सम्पूर्ण मेरा सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूले रु 100 रुपियाँको दरमा तपाईँले यो कम्पनीको चाहिँ एफपिओ भर्न सक्नुहुन्छ। कति किता आवेदन दिने भन्दाखेरि चाहिँ तपाईँहरूले 10 किता मात्रै आवेदन दिँदा हुन्छ। किन भन्दाखेरि यो कम्पनीको सेयरमा पनि आइपिओ भर्नेको सङ्ख्या धेरै हुन्छ। जति धेरै भरे पनि पर्ने भनेको 10 किता मात्रै हो। त्यो कारणले गर्दाखेरि अन्य कम्पनीहरूको पनि आइपिओ आउँदैछन् र सबै कम्पनीको आइपिओ भर्न पनि अब हामीलाई अब 10-15 दिन पछाडि उस्तै परेन अलिक गाह्रो गाह्रो हुने अवस्था पनि आउन सक्छ। किन भन्दाखेरि अहिले धेरैवटा कम्पनीले चाहिँ वैदेशिक कोटातर्फ आइपिओ निकालेका छन्। अब ती कम्पनीहरूले पनि आइपिओ निकाल्ने गर्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण दर्शक साथीहरूले एकदमै ब्याङ्क ब्यालेन्स दह्रो बनाएर राख्नु होला। अब कम्पनीहरूको चाहिँ प्रतिस्पर्धा हुँदैछ, आइपिओ निस्किने लहर लागेको छ। कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ भन्दाखेरि चाहिँ हाम्रो 4,66,817 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले। अब यो कम्पनीको एफपिओ पर्ने भनेको जम्मा हाम्रो 46,681 जना साथीहरूलाई यो कम्पनीको एफपिओ पर्ने हो। अब भर्नेको सङ्ख्याको यसको कुरा गर्ने हो भने केही नभए पनि थोरैमा पनि यो कम्पनीको सेयरमा 25 लाखसम्मको चाहिँ आवेदन पर्छ। लगानीकर्ताहरूले चाहिँ 25 लाखजनाले चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिन्छन्। त्यो कारणले गर्दाखेरि पर्न सक्ने सम्भावना एकदमै कम छ साथीहरू। 10 किता मात्र आवेदन दिनुहोला र एफपिओ परे पछाडि कतिमा फाइदा होला, कति पुग्ला भन्ने विषयमा चाहिँ अहिले कारोबार भएकै 760 छ नि, किता धेरै हुने बित्तिकै फेरि सप्लाई बढ्छ। त्यो कारणले गर्दाखेरि हामीले यो कम्पनीको सेयरबाट चाहिँ आफ्नो लगानी छोडेर नाफा पाउने भनेको त्यही 6000 हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ धेरै ठुलो आशा चाहिँ नराख्नु होला। परिहाल्यो भने तपाईँहरूले चाहिँ 6000देखि 7000सम्म नाफा कमाउन सक्नुहुन्छ। त्योभन्दा माथि भनेको चाहिँ अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ सप्लाई आउँछ। किन भन्दाखेरि पहिला नै कम्पनीको सेयर धेरै छ, त्यसमाथि फेरि यो कम्पनीको सेयरमा चाहिँ हाम्रो 4,66,817 किता थपिने हो र थपिने बित्तिकै बेच्ने मान्छे धेरै हुन्छन्। बेच्ने मान्छे धेरै हुने बित्तिकै के हुन्छ, केही समय सप्लाई आउँछ। त्यो कारणले गर्दाखेरि धेरै माथि चाहिँ पुग्ला भन्न सकिँदैन। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। सम्पूर्ण साथीहरूले चाहिँ विजय लघु वित्तीय संस्था लिमिटेडको एफपिओ यही पौष 21 गतेदेखि पौषको 24 गतेभित्र तपाईँहरूले चाहिँ भर्नुहोला। हस्त धन्यवाद।